चौथो अध्यक्ष कप भलिबल प्रतियोगिताको तयारी पुरा। जेठ 1 गते मंगलबारदेखि 5 गते शनिबारसम्म झापा गाउँपालिकाको सरणामतीमा आयोजना हुन लागेको चौथो अध्यक्ष कप आमन्त्रित पालिका स्तरीय रात्रिकालीन भलिबल प्रतियोगिताको तयारी पुरा भएको छ। एक विशेष कार्यक्रमको आयोजना गरी खेलको तयारी पुरा भएको जानकारी दिइएको हो। भलिबल प्रतियोगिताका लागि सरणामती साथै जनता माविको खेल मैदान सजी सजाउ बनाइएको छ। मंगलबार बेलुका 4 बजेदेखि सुरु हुने प्रतियोगिताको उद्घाटन झापा गाउँपालिकाकी कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले गर्ने कार्यक्रम रहेको आयोजकले जनाएको छ। भलिबल प्रतियोगिताका लागि खेल मैदान, दर्शक बस्ने ठाउँ लगायत सम्पूर्ण तयारी चुस्त दुरुस्त बनाइएको खेल सञ्चालक समितिका अध्यक्ष रोहित शिवाकोटीले बताउनुभयो। 8 टिमको सहभागिता रहेको खेल लिग कम नकआउटका आधारमा खेलाउने सल्लाहकार समितिका संयोजक गजेन्द्र ताम्लेले बताउनुभयो।
सङ्घीय संरचना पश्चात हामीले हाम्रो 3टा गाविस मिलेर पालिका बन्यो। त्यस पश्चात अध्यक्ष कपको नामबाट हामीले यो चौथो अध्यक्ष हामी गर्दैछौँ। अहिले यतिखेर हाम्रो छैटौँ अध्यक्ष कप हुनुपर्ने, तर बिचमा 2 वर्ष कोभिडको कारणले गर्दा हामीले प्रतियोगिता सञ्चालन गर्न सकेनौँ निरन्तर रूपमा। 8 टिम हाम्रो यस प्रतियोगितामा सहभागी हुनेछन् र यो पहिलो चरणमा हामीले लिग कम नकआउटको आधारमा हामीले प्रतियोगिता गर्नेछौँ र सेमी फाइनलबाट हामीले यसलाई नकआउटको आधारमा लानेछौँ र यसको सम्पूर्ण राशिहरू अध्यक्षज्यूले भनिसक्नुभयो र यस प्रतियोगितालाई सभ्य रूपमा सम्पन्न गर्नको लागि आर्थिक रूपमा सहयोग गर्नुहुने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ, जस्तै एनआइसी एसिया, सारा नेपालसँग हाम्रो कुरा भइरहेछ दोस्रो पुरस्कारको लागि। अहिले बेलुकासम्म अथवा भोलिसम्म फाइनल हुन्छ र अन्य विदेशमा रहने हाम्रा गाउँका दाजुभाइहरू, खेलप्रेमी दाजुभाइहरू, खेलाडी साथीहरू अनि यहाँका विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, यहाँहरू सबैलाई यो प्रतियोगिता सफल सम्पन्न गर्नलाई सहयोग गर्नुभएकोमा हामी आजको तर्फबाट र म नेपाल भलिबल सङ्घको पूर्व उपाध्यक्ष तर्फबाट र खेलाडी यही गाउँको खेलाडीको तर्फबाट उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै।
कार्यक्रममा झापा गाउँपालिकाका कार्यवाहक अध्यक्ष अन्जुदेवी थपलियाले खेलकुदको विकासमा झापा गाउँपालिकाले हरदम सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो।
यो चौथोमा चाहिँ हामीले पहिला कति दिने गरेको छ, यसपालि म कार्यवाहक अध्यक्षको तर्फबाट 6 लाख रुपियाँ हामीले दिने विनियोजन गरेका छौँ र साथै यस खेललाई हामी सिङ्गो झापा गाउँपालिकाले नि अझै आर्थिक सङ्कट पर्छ भनेर सहयोग पनि सम्पूर्णलाई सहयोग गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। अरू भइपरि आउने समस्यामा पनि हामी यसमा समावेश हुन चाहन्छौँ।
राष्ट्रिय रेफ्री विवेक राईले रात्रिकालीन भलिबल प्रतियोगिता पूर्वकै पहिलो रहेको दावी गर्नुभयो।
8 टिम 5 दिनमा तपाईँको 2 ग्रुप गर्दा अलिक गाह्रो हुन्छ, 4 ग्रुप गरिन्छ। त्यसले गर्दा यो 4 ग्रुपलाई चाहिँ 4वटा ग्रुपमा दुई दुईवटा हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ सुरुमा चाहिँ लिग गेम गरिन्छ, लिग गेम गरेर यसलाई क्रस गरिन्छ, क पुलको विनर र गको लुजर खेलाइन्छ। त्यसै क्रस गरेर हामी चाहिँ नकआउट गेममा प्रवेश गर्छौँ। नकआउट गेमदेखि चाहिँ तपाईँको चाहिँ हामी नकआउट गेमहरू खेलाउँछौँ। हामीले यो चाहिँ लिग एन्ड नकआउटको गेममा खेलाइन्छ र हामीले अब टाइम भयो भने भर्सक अब आयोजकको सरसल्लाह अनुसार चाहिँ भर्सक हामी बेस्ट अफ फाइभमै लिग गर्ने कुरो गर्दैछौँ। तर अब आयोजकको चाहिँ यो समय परिस्थिति के छ त्यो सरसल्लाह अनुसार लिग चाहिँ बेस्ट अफ 3 हुनसक्छ। नकआउट गेम चाहिँ क्वार्टर फाइनलदेखि चाहिँ बेस्ट अफ 5 नै हुन्छ र जुन चाहिँ 4वटा पोजिसन चाहिँ लास्टमा जान्छ उनीहरूले चाहिँ सेमी फाइनल क्रस यो क्रस गर्दै लास्टमा गएर हामी फाइनल खेलाउँछौँ। र यो नाइट गेम गरेको चाहिँ हाम्रो पूर्वाञ्चलमा चाहिँ यो पहिलोचोटि हो, यो पालिका स्तरको चाहिँ यो पहिलोचोटि हो। मेरो अनुभवमा अहिलेसम्म चाहिँ पूर्व कोशी अञ्चलमा चाहिँ भएको छैन। राष्ट्रिय गेममा चाहिँ पहिला भइसकेको छ, तपाईँको इटहरीमा भएको छ, अनि पोहोर साल मुख्यमन्त्रीको दमकमा भएको छ र पालिका स्तरको चाहिँ यो पहिलोचोटि हो। यो राष्ट्रिय गेममा चाहिँ यो खेलाडीहरूको एउटा भनौँ न मौका पनि हो नाइट गेम खेल्ने, यस्तो गर्मीमा आउन खेल्नु र यहाँको अडियन्सहरूलाई पनि एउटा के अरे नौलो कुरो पनि देखिन्छ। रात्रिकालीन गेम भन्ने कुरो हतपत मान्छेले देख्नु पाउँदैन। त्यसले गर्दा यो चाहिँ सम्पूर्ण अब के अरे खेलप्रेमीहरूलाई म के भन्छु भने यो चाहिँ यो सुनौलो मौकाहरू तपाईँले नगुमाउनुहोस्, हेर्न आउनुहोस्, आफ्नो ठाउँमा छ होइन।
चौथो अध्यक्ष कपको विजेताले 1,65,000 रुपैयाँ र उपविजेता टिमले 1,01,000 सहित ट्रफी, मेडल, प्रमाणपत्र पाउने समितिले जनाएको छ। सेमी फाइनलबाट बाहिरिने दुवै टिमलाई नगद 15-15 हजार, सर्वोत्कृष्ट खेलाडीलाई नगद 11,000, उत्कृष्ट सर्भर, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सेटर, उत्कृष्ट डिफेन्स र उत्कृष्ट बलरलाई जनै नगद 5,500 रुपैयाँ पुरस्कार पाउने भएका छन्। प्रतियोगिता सम्पन्न गर्न करिब 15 लाख खर्च लाग्ने सञ्चालक समितिका अध्यक्ष रोहित शिवाकोटीले बताउनुभयो।